अघिल्लो कक्षामा हामीले अल्जेब्रिक एक्सप्रेसनहरूको मल्टिप्लिकेसन कसरी गर्ने, जसमा हामीले मोनोमियलले मोनोमियललाई कसरी मल्टिप्लाई गर्ने भनेको एक पदीयले एक पदीयलाई कसरी मल्टिप्लाई गर्ने, त्यस्तै मोनोमियलले बाइनोमियललाई कसरी मल्टिप्लाई गर्ने, एक पदीयले दुई पदीयलाई कसरी मल्टिप्लाई गर्ने, गुणन गर्ने भनेर पढिसकेका छौँ। अबको कक्षामा हामी बाइनोमियल अल्जेब्रिक एक्सप्रेसनले बाइनोमियललाई मल्टिप्लाई गर्छौँ र त्यस्तै बाइनोमियल अल्जेब्रिक एक्सप्रेसनले ट्रिनोमियल अल्जेब्रिक एक्सप्रेसनलाई मल्टिप्लाई गर्नेछौँ। यहाँ हामीलाई 3x minus 2y एउटा बाइनोमियल अल्जेब्रिक एक्सप्रेसन दिएको छ। त्यस्तै यसले हामीले 4x plus 3y लाई मल्टिप्लिकेसन गर्नुपर्नेछ, गुणन गर्नुपर्नेछ। यसको लागि अब हामीले यहाँ के गर्ने भन्दा यो अघिल्लो बाइनोमियल अल्जेब्रिक एक्सप्रेसनका सबै टर्म भन्नाले यहाँ दुईटा टर्म छन्, एउटा 3x हो, अर्को 2y हो। यसमा रहेका यी प्रत्येक टर्मले यो सेकेन्ड अल्जेब्रिक एक्सप्रेसनमा रहेका प्रत्येक टर्मलाई हामीले पालै पालो गुणन गर्नुपर्ने हुन्छ, जसका लागि हामी सुरुमा गर्न सक्छौँ यो 3x ले हामीले सुरुमा यताको दुईटै अल्जेब्रिक एक्सप्रेसन भनेको 4x plus 3y दुवैलाई मल्टिप्लाई गर्ने। त्यस्तै माइनस 2y ले पनि अब 4x plus 3y दुवैलाई यसरी मल्टिप्लाई गर्नु पर्यो। अब यसलाई हामीले डाइरेक्ट मल्टिप्लाई गर्न नि सक्छौँ, फेरि वान बाई वान लेखेर मल्टिप्लाई गर्न पनि सक्छौँ। यसलाई डाइरेक्ट गरेर हेरौँ। जस्तो कि अब यो 3x ले हामी यो 4x लाई पनि मल्टिप्लाई गर्छौँ यहाँनिर। त्यस्तै यही 3x ले हामी यतापट्टि यो 3y लाई पनि मल्टिप्लाई गर्छौँ, दुइटै टर्म्सलाई मल्टिप्लाई गर्नु पऱ्यो। 3x र 4x multiply गर्दा 3 4 जा 12 हुन्छ, x into x is x square। फेरि प्लस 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 भयो, 3 3 जा 9, अनि x multiply by y is xy। यसरी 3x ले हामीले 4x plus 3y दुइटालाई मल्टिप्लाई गर्न सकियो। त्यस्तै माइनस 2y ले अब यहाँ 4x plus 3y लाई मल्टिप्लाई गर्नुपर्ने छ। यसका लागि माइनस प्लस सुरुमा माइनस भयो, अनि 2y into 4x, 2 4 जा 8, y into x is xy। Alphabetical अर्डरमा लेख्दा राम्रो। अब यो 2y negative, 3y positive, plus minus minus, 2 3 जा 6, y into y is y square। अब यस पछाडि हामीले मल्टिप्लाई गरिसके पछाडि यहाँनिर कुनै लाइक टर्म छन् कि छैनन्, यो दुईटालाई हेरौँ त। यहाँनिर xy हो, यो पनि xy भनेपछि दुईटै लाइक टर्म्स भयो। यदि लाइक टर्म्स आउँछन् भने त्यसलाई हामीले एड वा सब्ट्र्याक्ट के हुन्छन् त्यो गर्न सकिन्छ। यहाँनिर 12x स्क्वायरको कुनै पनि लाइक टर्म छैन, त्यही भएर यसलाई हामी सेम लेख्छौँ 12x square. अब यो positive 9xy, negative 8xy, positive र नेगेटिभ भएपछि हामी सब्ट्र्याक्ट गर्छौँ। 9xy ठुलो छ, यो पोजिटिभ भयो, so we will write the sign of positive, bigger sign लेख्ने, ठुलोको साइन। त्यसपछि 9xy बाट 8xy subtract गर्दा 1xy, that is only xy। So at last there is minus 6y square is the answer। यसरी कुनै पनि बाइनोमियल अल्जेब्रिक एक्सप्रेसनले बाइनोमियललाई हामी गुणन गर्न सकिन्छ। फेरि एकपल्ट हेरौँ, अघिल्लो अल्जेब्रिक एक्सप्रेसनमा रहेका प्रत्येक टर्म्सले पछिल्लो एक्सप्रेसनमा रहेका प्रत्येक टर्म्सलाई मल्टिप्लाई गर्ने। जस्तो कि हामीले सुरुमा यहाँ 3x ले यो 4x plus 3y लाई मल्टिप्लाई गरिसकेको छ। त्यस्तै यहाँनिर हामीले यो 2y ले फेरि 4x plus 3y लाई मल्टिप्लाई गर्यो। 3x ले 4x plus 3y लाई पालै पालो मल्टिप्लाई गर्दाखेरि हामीले यति पायौँ। त्यस्तै 2y minus 2y ले 4x plus 3y लाई मल्टिप्लाई गर्दाखेरि यति पायौँ, जसमा हाम्रो यो 9xy र 8xy like term भए, लाइक टर्म भएपछि एड र सब्ट्र्याक्ट के गर्न मिल्छ यहाँ हेरेर हामीले गर्नुपर्ने हुन्छ। दुईटाको साइन अपोजिट छ, one is positive, another one is negative, so we can subtract them। त्यही भएर 9xy बाट 8xy subtract गर्दा xy only, अरू सेम लेखिदिने। यसरी कुनै पनि बाइनोमियल अल्जेब्रिक एक्सप्रेसनले बाइनोमियललाई मल्टिप्लाई गर्न सकिन्छ। त्यस्तै हामी बाइनोमियल र ट्रिनोमियल पनि मल्टिप्लाई गरेर हेर्नेछौँ। अब यहाँनिर हेर्दाखेरि यहाँ सुरुमा हामीलाई दुईवटा टर्म, दुई पदीय अल्जेब्रिक एक्सप्रेसन दिएको छ, यसलाई बाइनोमियल भन्छौँ। त्यस्तै यहाँनिर हामीसँग एउटा, दुईटा, तिनवटा गरेर तिनवटा टर्म भएको अल्जेब्रिक एक्सप्रेसन दिएको छ। अब यसलाई पनि हामी गुणन गरेर हेर्नेछौँ। यसको लागि पनि हामी सुरुमा यो पहिलो टर्मले, पहिलो पदले पछाडिको सबै एक्सप्रेसनलाई मल्टिप्लाई गर्नेछौँ। त्यो फर्ममा लेख्ने पहिले भनेको x square multiply by 3x square plus 2x plus 3। त्यस्तै माइनस 2x ले पनि फेरि सबैलाई पछाडिको पुरै एक्सप्रेसनलाई नै मल्टिप्लाई गर्नु पर्यो। This is 3x square plus 2x plus 3। अब गुणन गरेर हेर्ने, एक्स स्क्वायरले 3x स्क्वायरलाई मल्टिप्लाई गर्दा 3x to the power 4। फेरि एक्स स्क्वायरले 2x लाई गर्नु पर्यो, यो 2x cube भयो, प्लस अब एक्स स्क्वायरले फेरि 3लाई गर्ने, 3x square. अगाडिको सक्यो, अब पछाडिको पालो।
माइनस टु एक्सले थ्री एक्स स्क्वायरलाई, three minus plus minus, three two जा सिक्स एक्स क्युब, फेरि minus plus minus, two two जा four x square, minus plus again minus, three two जा सिक्स एक्स। अब यस पछाडि कुनै पनि लाइक टर्म्सहरू छन् कि छैनन् त्यो हेर्ने। यहाँनिर एक्स क्युब छ, यहाँ पनि एक्स क्युब छ, यहाँनिर एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ। These are only the like terms। अब लाइक टर्म्सहरूलाई एडिसन सब्ट्र्याक्सन के गर्न मिल्छ त्यो गर्ने। थ्री एक्स फोरको कुनै पनि लाइक टर्म्स छैन, यसलाई सेम लेखिदिने। यहाँ प्लस टु एक्स क्युब, यहाँ minus six x cube, plus minus subtract गर्ने, ठुलो सिक्स एक्स क्युब भयो, यसको साइन माइनस, यो नेगेटिभ, ठुलो नेगेटिभ छ भने ठुलो नेगेटिभै साइन लेख्नुपर्छ। प्लस माइनस भएपछि सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट गर्दा फोर एक्स क्युब भयो। फेरि यहाँनिर थ्री एक्स स्क्वायर पोजिटिभ र माइनस फोर एक्स स्क्वायर छ, फेरि नेगेटिभ ठुलो छ, साइन नेगेटिभ लेख्ने, दुईवटा पोजिटिभ र नेगेटिभ भएपछि सब्ट्र्याक्ट गर्ने, फोरबाट थ्री सब्ट्र्याक्ट गर्दा one, that is only x square। अनि माइनस सिक्स एक्स छँदैछ, यसको कुनै पनि लाइक टर्म्स छैन। अब फेरि यहाँ हेर्ने, कुनै लाइक टर्म छ? छैन, भनेपछि यति नै आन्सर भयो। यसरी कुनै पनि तिन पदीय अल्जेब्रिक एक्सप्रेसनलाई, बीजीय अभिव्यञ्जकलाई दुई पदीय अल्जेब्रिक एक्सप्रेसनले मल्टिप्लाई गर्न सकिन्छ। यो पनि तरिका एउटै हो, मात्रै यहाँ एउटा टर्म बढी भएकोले सबैमा एउटा एउटा टर्म बढी हुने मात्रै हो। त्यस्तै अर्को एउटा प्रब्लम सल्भ गरेर हेरौँ। यहाँ हामीलाई एउटा वर्ड प्रब्लम दिएको छ, जसमा भनेको छ if the length and breadth of a rectangular land are three x plus 2 meter, यो लेन्थ भयो, and two x minus 7 meter यो ब्रेथ भयो रेस्पेक्टिभली भनेको छ। Find the area of the land। सुरुमा यो ल्यान्डको एरिया फाइन्ड गर्ने अरे। त्यसपछि के भनेको छ भने also find the actual area when x is equals to 5। सुरुमा एरिया फाइन्ड गर्ने, त्यसपछि फेरि अब हामीले यो त बीजीय अभिव्यञ्जक हुन्, यसमा त ठ्याक्कै यति नै भनेर कन्सट्यान्ट भ्यालु त आउँदैन, भेरिएबल्समै आउँछ एरिया पनि, यति एक्स स्क्वायर यति एक्स भन्दै आउँछ। अब त्यो त एक्चुअल लेन्थ भन्ने त हुँदैन, यो ठ्याक्कै यति नै हो भन्ने त हुँदैन। अब त्यसमा के गर्नु अरे भने एक्सको ठाउँमा 5 राख्नु अरे, अनि how much is that in actual, त्यो चाहिँ ठ्याक्कै नम्बरमा कति हो त त्यो फाइन्ड गर्नु पर्यो। त्यसको लागि अब सुरुमा हामी लेख्न सक्छौँ length of the rectangular land भनेर लेख्ने, त्यसपछि ब्रेथ लेख्ने अनि एरिया फाइन्ड गर्ने। ल, यहाँनिर सुरुमा हामीलाई लेन्थ three x plus 2 meter भनेर दिएको छ, त्यस्तै breadth two x minus 7 meter भनेर दिएको छ। अब area of this rectangular land भनेको छ, रेक्टेङ्गुलर ल्यान्डको रेक्टेङ्गलको एरिया फाइन्ड गर्ने फर्मुला भनेको एल इन्टु बी हामी सबैलाई थाहा छँदैछ। According to the formula we can write this length is three x plus two, यहाँ माथि दिएको छँदैछ, माथि लेन्थ भनेर हामीले लेखेकै छौँ। त्यस्तै ब्रेथ भनेको two x minus 7 meter भइहाल्यो। अब यहाँ पनि हामीलाई घुमाउरो पारामा यो अल्जेब्रिक एक्सप्रेसनको मल्टिप्लिकेसनै दिएको छ है। अब यसलाई अगाडि हामीले कसरी मल्टिप्लाई गर्ने गरिसकेका छौँ। यो थ्री एक्सले टु एक्स माइनस सेभेनलाई गर्ने, त्यस्तै प्लस टूले पनि टु एक्स माइनस सेभेनलाई मल्टिप्लाई गर्ने, यो दुईटाले मल्टिप्लाई गर्दा हामी यति पाउन सक्छौँ। त्यसपछि यो माइनस 21 एक्स र plus four x, these are like terms, subtract गर्दाखेरि माइनस 17 एक्स हुन्छ। भनेको यो रेक्टेङ्गुलर ल्यान्डको एरिया चाहिँ हामीले कति पत्ता लगायौँ भन्दा six x square minus 17 x minus 14 meter square। अब यस पछाडि हामीलाई यक्सको ठाउँमा 5 राखेर यसको एक्चुअल एरिया कति फाइन्ड गर्नु भनेको छ। So we can do that now. We can write also, अगाडि हामीले एरिया फाइन्ड गरेको छ, त्यसो भनेपछि अब six x square minus 17 x minus 14, हाम्रो एरिया कति आएको छ भन्दा six x square minus 17 x minus 14 हामीले अगाडि फाइन्ड गरिसकेका छौँ। अब यसैलाई हामी एक्सको ठाउँमा 5 राखेर हेर्छौँ है। त्यसो हुँदा सिक्स एक्स स्क्वायर भनेपछि सिक्स इन्टु फाइभ स्क्वायर हुने भयो, एक्सको ठाउँमा 5 राख्ने, माइनस 17 इन्टु एक्स भनेको 5, त्यस्तै माइनस 14 छँदैछ। अब यसलाई six into five square, five square भनेको 25, 25 सिक्स जा भनेको कति भन्दा 150, त्यस्तै 17 multiply by 5 is 85, minus 14 छँदैछ। अब यसलाई सिम्प्लिफाई गर्ने, यहाँनिर हामीले मिटर स्क्वायर सँगसँगै लेख्न सक्छौँ। भनेपछि उक्त यहाँ यसरी क्यालकुलेसन गर्दा हामीले त्यो रेक्टेङ्गलको, रेक्टेङ्गुलर ल्यान्डको एक्चुअल एरिया 51 मिटर स्क्वायर पायौँ when x is equals to 5। एक्सको ठाउँमा हामीले 5 राखेर गर्दाखेरि एक्चुअल एरिया कति आयो भन्दा 51 meter square। So we can write at last, thus the actual area of the land when x is equal to 5 is 51 meter square। यसरी कुनै पनि वर्ड प्रब्लम, भाषिक प्रब्लमहरू दिएका छन्, भाषिक समस्याहरू भने तिनीहरूलाई पनि यसरी सल्भ गर्न सकिन्छ। अब गृह कार्यतर्फ लागौँ है त।
यहाँनिर मैले तीनवटा प्रश्न दिएको छु। पहिलो प्रश्नमा मल्टिप्लाई भनेर मैले पहिलो प्रश्नभित्र चारवटा प्रश्न राखेको छु यहाँ, जसमा दुई पदीय र तीन पदीय अल्जेब्रिक एक्सप्रेसनहरूको मल्टिप्लिकेसन गुणन दिइएको छ। त्यस्तै दोस्रो नम्बरमा if the length and breadth of a playground भनेको छ। लेन्थ र ब्रेथ भएपछि it's rectangular भन्ने बुझिहाल्नुभयो। Are 3x minus 2y meter and x minus y plus 3 meter, length र ब्रेथ डिफ्रेन्ट छन्, so it is rectangular respectively भनेको छ। So the first one is length, second one is breadth, then you have to find the area of the playground. अघिको जस्तै भयो। यसमा चाहिँ फेरि एक्चुअल एरिया फाइन्ड गर्नु भनेको छैन, we just have to find the area of the playground. त्यस्तै थर्ड नम्बरमा फाइन्ड the product. Product भनेको मल्टिप्लाई गर्नु भनेको है। यो दुईटालाई मल्टिप्लाई गर्दा एन्सर कति आउँछ त्यो भनेको प्रोडक्ट हो। यो दुईटालाई गुणन गर्नु पर्यो। जस्तो कि यहाँनिर एउटा अल्जेब्रिक एक्सप्रेसन दिएको छ, त्यस्तै यहाँ अर्को एक्सप्रेसन दिएको छ, दुईटालाई मल्टिप्लाई गर्ने अरे। त्यस पछाडि एक्सको ठाउँमा 20 राखेर अब एक्चुअल एन्सर फाइन्ड गर्नु पर्यो। फाइन्ड the value, कति हुन्छ यसको भ्यालु फाइन्ड गर्नु पर्यो। This is home assignment, यो गृह कार्य भयो। आजको कक्षा अब यति नै गरौँ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।